धन्यवाद यहाँलाई। र अब हाम्रो जानकारी सभा कार्यक्रममा सिँचाइ पूर्व मन्त्री पर्यटन पत्रकार अमृत भाग।
यो मेरो आफ्नो जन्मस्थानमै पर्छ, त्यस कारणले पनि यो मेरो लागि अति नै प्रिय छ। तर काम गर्दै जाँदाको केही अनुभवहरूले रमाइलो लाग्दो रहेछ। अघि धेरै कुराहरू आयो, जस्तो म रेड पान्डासँग पनि छु। म रेड पान्डाको संरक्षण भइसकेपछि धेरै ठाउँबाट कुरा के आउने भन्दाखेरि हाम्रोतिर पनि पाइन्छ यो रेड पान्डा त्यहाँनिर भन्ने कुरा आयो। त्यो राम्रो कुरा हो, तर सँगसँगै जोडिने त्यो पनि टुरिज्मकै कुराहरू जोडिँदो रहेछ। भनेको मतलब चाहिँ त्यहाँ हेर्न आउनुपर्छ, त्यहाँ हामी यहाँ हाम्रोतिर पनि हेरिदिनु पऱ्यो। त्यहाँनिर चाहिँ यो कुरा आउने, म कहाँ कुरा आउने, अब संस्थामा कुरा आउने त अर्को किसिमको हुन्छ, म कहाँ आउने चाहिँ हाम्रोतिर पनि पाउँछ। त्यसलाई चाहिँ हामीले प्रवर्धन, त्यो ठाउँलाई चाहिँ हामीले अलिकति हो हल्ला गरेर अघि भने जस्तो हरिदाईले भने जस्तो बाटो पुऱ्याएर त्यहाँनिर चाहिँ उसलाई देखाउने भन्ने कुराहरू आउँछ। अब देखाउने हेर्ने एउटा चिज होला, तर मलाई लाग्ने कुरा चाहिँ हामीले देख्नु मात्रै होइन, अहिले संसारमा लोप भइरहेको जनावरमा पर्ने एउटा हो रेड पान्डा। भनेको मतलब संसारबाट लोप हुँदैछ भन्ने अलिकति लोपोन्मुखमा पर्यो भनेको यसको अर्थ चाहिँ के हो भने उसले हामीले संरक्षण गर्नुपर्छ भन्ने हो हाम्रो कर्तव्य। उसलाई हेर्नु अर्कोतिर होला, ऊ कस्तो छ भनेर खोज्नु अर्कोतिर होला, जिज्ञासा होला। तर हराउनु भनेको चाहिँ कहीँ न कहीँ एक दिन हाम्रो पनि अस्तित्व हराउनु जस्तै त हो। यो पृथ्वीमा अथवा यो प्रकृतिमा एउटा चिज हराउनु, एउटा वस्तु अथवा एउटा वनस्पति अथवा एउटा जनावर अथवा हराउनु, एउटा जीव हराउनु भनेको कुनै न कुनै दिन हाम्रो पनि समय आउनु भन्ने जस्तो होला। मलाई त्यसरी बुझ्छु। अनि मुख्य कुरा चाहिँ यो पर्यटनको कुरा गरिरहँदा अथवा यो सबै कुरा गर्दाखेरि सबैभन्दा सुन्दर कुराहरू नै भनेको प्रकृति र संस्कृति होइन। जबसम्म हामीले नेचरलाई, प्रकृतिलाई बचाउन सक्छौँ अथवा त्यसलाई चाहिँ स्वतन्त्र रूपमा आफ्नो हुन दिन्छौँ र हामी पनि बाँच्छौँ होला, अथवा त्यो ठाउँसम्म हामी पुगेर होइन प्रकृतिको आनन्द लिनु एक ठाउँमा होला। या हामीसँग जोडिएको अर्को कुरा संस्कृति। जब संस्कृतिले चाहिँ मानिसको एउटा सभ्यता अथवा एउटा इतिहास बोकेको हुन्छ, जहाँसम्म हाम्रो मुन्दुम ट्रेलमा त्यो कुराहरू धेरै कुराहरू छ, अघि नै धेरैजनाले भनिसक्नुभयो। त्यो कुरालाई चाहिँ हामीले कसरी एकातिर चुनौती त्यहाँ हामीले आफूले कसरी चिनाउने र अर्कोतिर चाहिँ हामीले त्यसलाई कसरी संरक्षण गर्ने भन्ने पनि रहेछ। यहाँ आउँदाखेरि विकासको नाममा जसरी हाम्रो डाँडापाखाहरू, रुखहरू, बरु बोट बिरुवाहरू भनेको ओभरअल रूपमा डोजर जसरी लागिरहेको छ, त्यसले चाहिँ कहीँ न कहीँ लिएर हामीलाई अप्ठ्यारो अवस्था बनाइरहेको छ, जो चर्चितै छ अहिले। जसरी ती अवस्थाहरूले राईमाइलाले जसरी गाउँ छोड्नु परेको थियो त्यो अवस्था आउन सक्ला। अब यहाँनिर फेरि कुरा के आयो भन्दाखेरि हामीले चाहिँ हाम्रो मुन्दुम ट्रेलमा चाहिँ नै यो आइरहेको कुरा हो, वासस्थानको चाहिँ एकदमै समस्या छ। हामीले त्यहाँनिर चाहिँ व्यवस्थित गर्न सकेको छैनौँ। म कहाँ आउने मेरो साथीभाइहरूले म पुगेर आउने साथीभाइहरूको भनाइ पनि र हामी पनि बार बार भन्छौँ, अघि हरिदाईले पनि भन्नुभयो हाम्रो स्वभाव व्यवसाय गर्ने स्वभाव होइन होला, अथवा त्यो क्षेत्रमा बस्ने हामीले अथवा भोजपुर भन्नुभयो दाइले, हाम्रो त्यो क्षेत्रमा बस्ने मानिसहरूको स्वभाव चाहिँ अथवा हाम्रो त्यो विश्वास चाहिँ क्यासमा अथवा पैसामा पैसालाई सटै गर्ने हाम्रो स्वभाव होइन होला होइन। त्यस कारणले हामीले व्यवसाय गर्न जानेनौँ होला। अर्थात् जसरी अहिले हरेक ठाउँमा हरेक कुराहरूलाई भनौँ न पैसामा साटेर आदान प्रदान गर्ने हाम्रो स्वभाव थिएन होला। त्यस कारणले हामीलाई त्यो अभ्यास नभइसकेको पछाडि त्यो जानिएन होला। त्यसलाई त्यो स्थानीय स्वभाव अथवा स्थानीय ज्ञान अथवा स्थानीय सिपलाई नै प्रवर्धन गरेर अथवा त्यसैको आधारमा पनि त हामीले काम गर्न सकिन्छ होला भन्ने पनि मलाई लाग्छ। जस्तो मैले थाहा पाउँदासम्म हाम्रो काठमाडौँमा पनि थियो, धेरै ठाउँमा हाम्रोतिर चाहिँ एक किसिमको संस्कार परम्परा छ जो चाहिँ नै पाटी पौवा पनि बनाउने होइन, कसैले कसैको नाममा होइन अथवा आफैले आफ्नो नाममा पनि, अर्थात् धेरै चाहिँ नै आफ्नो पितृको नाममा पाटी पौवा बनाउने, सामान्य रूपमा त्यसले ओत लाग्ने ठाउँ त हुन्छ होला।
त्यो ओत लाग्ने ठाउँसम्म हुन्छ होला, तर अघि आयो विशेष चाहिँ नै हामीलाई खानेको लागि नै अथवा देखिएका भेडाहरूबाट हामीले अघि पनि कुरा गऱ्यौँ, त्यसलाई चाहिँ हामीले यो आर्थिक समृद्धिको कुरा गर्दाखेरि भेडाले ऊन काटेर बेच्ने कुरामा अथवा हाम्रो चाहिँ ओढ्ने ओछ्याउने चाहिँ त्यसैले नै बनाएर हाम्रो स्वभाव चाहिँ नै, हाम्रो पर्यटनको स्वभाव चाहिँ नै त्यस्तो हुन्छ कि अथवा त्यही ऊन काटेर ओढ्ने ओछ्याउने बनाउन सकिने खालको अथवा स्थानीय स्रोत साधनबाट नै सबै चिज वासस्थान अथवा त्यहाँका आर्किटेक्टहरू चाहिँ त्यो किसिमकोले चाहिँ पनि आकर्षण गर्न सकिन्छ कि त्यहाँ त प्रकृति त छँदैछ, त्यहाँको संस्कृति त छँदैछ, अझ अथवा त्यहाँसँगको ज्ञानसिपलाई पनि हामीले कसरी प्रवर्धन गर्ने भन्ने कुराहरूको पनि चिन्ता चाहिँ छँदैछ। अघि सबैले भन्नुभयो, मलाई लागेको पनि त्यसरी चाहिँ हामीले अगाडि प्रवर्धन गर्न सकियो भने अथवा अघि भनिएको जस्तो गरिबीका कुराहरू ज्ञानसिपका आधारमा चाहिँ कोही पनि गरिब धनी गरिब हुँदैन होला। उही जोडिँदाखेरि अर्थतन्त्रको जोसँग चाहिँ साट्नुपर्ने अवस्था छ, त्यसले चाहिँ नै मानिसलाई डिभाइड गरेको होला होइन। हामी त ज्ञानसिपको आधारमा त कोही पनि तलमाथि छौँ जस्तो लाग्दैन, कोही धनी गरिब छौँ जस्तो लाग्दैन, तर उसको क्षमता ज्ञानसिपलाई चाहिँ आधार मानेर स्थानीयहरूलाई पनि त्यसरी चाहिँ नि हामीले माथि लग्यौँ भने त्यो पनि सुन्दर हुन्छ होला। यो चिजमा पनि मैले यहाँ बसेर सबैजनाको कुरा सुन्दा अनि एक नयाँ भूमिकामा आउँदाखेरि चाहिँ मैले चाहिँ यो कुराहरूलाई चाहिँ कसरी भोलि पर्सि स्थानीयहरूसँग कुरा गर्दा अथवा उहाँहरूलाई कसरी चाहिँ नि मैले कुरा गर्दा हुन्छ होला अथवा मैले चाहिँ कसरी सोध्छु होला भन्ने तरिकाले चाहिँ मैले यो कुराहरू भनिरहेको। अरू त छलफल गर्ने कुराहरू नै होला। जहाँसम्म लाग्छ हामीले 1 लाख पर्यटन यो वर्ष आगामी वर्ष भित्राउने, हाम्रो पाहुना भित्राउने कोसिस गर्दैछौँ। त्यति बेला हाम्रा स्रोत साधनले धान्छ कि धान्दैन भन्ने चुनौतीका कुराहरूलाई मैले यसरी महसुस गरेको यहाँ बसेर। बाँकी कुरा त मभन्दा यो मेरो क्षेत्र अलिकति फरक हो, बाँकी ज्ञान त मसँग त्यति धेरै छैन, तर यो नयाँ कुरा नयाँ अभ्यासमा मैले पनि एउटा सिक्ने अवसर पाएँ। यो अवसर दिनुभएकोमा संस्था अनि संस्थाको अध्यक्ष रमेश राईज्यूप्रति आभारी छु र यो विश्वास गरिदिनु भएको प्रति पनि आभारी छु। म आफूले आफ्नो बलबुताले सक्ने, मेरो ज्ञान सिप क्षमताले सक्ने कुरालाई म पनि अगाडि बढाउनेछु र हामी सबैलाई यो राम्रो होस्। हामी नयाँ गन्तव्य भएको 7 वर्ष भइसक्यो होइन, तर यसको चाहिँ नि यो उचाइमा पुर्याउनको लागि मेरो तर्फबाट पनि त्यत्तिकै जिम्मेवारी छ भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
सरकार संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयका पूर्व सिंचाई पूर्व मन्त्री सङ्घीय माननीय श्री रामकुमार राई पासाङज्यूलाई पर्यटन पत्रकार अमृत भात गाउँले, जसले मुन्दुम ट्रेल एक्सप्लोर। धन्यवाद यहाँलाई। र अब हाम्रो सुरुवात हुन गइरहेको छ। यहाँहरू चाँडोभन्दा चाँडो हलमा आजको यो औपचारिक कार्यक्रम सुरुवात। 2025 जानकारी सभा कार्यक्रम मयौँ टेम्के साल्पा सिलिचोङ भएको छ। यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका निला राईका मुख्य कार्यक्रमहरू रहेका छन्। मुन्दुम ट्रेल पर्यटन दूत घोषणा जानकारी सभा कार्यक्रममा हार्दिक अनुरोध गर्दछु र सँगसँगै